फिलिपिन्सको टाक्लोबानस्थित एक माध्यमिक विद्यालयमा सोमबार भएको गोलीकाण्डमा 3 विद्यार्थीको मृत्यु भएको छ भने 7 जना घाइते भएका छन्। प्रहरीका अनुसार 15 र 14 वर्षका दुई किशोरले सान जोसे राष्ट्रिय माध्यमिक विद्यालयभित्र अन्धाधुन्दा गोली चलाएका थिए। घटना स्थानीय समय अनुसार बिहान करिब 9 बजेको हो। घटनापछि सुरक्षाकर्मी तत्काल विद्यालय पुगेका थिए। घाइतेहरूलाई अस्पताल पठाइएको छ भने प्रहरीले दुई नाबालकलाई नियन्त्रणमा लिएर अनुसन्धान अघि बढाएको जनाएको छ। घटनास्थलबाट रिभल्भर र पिस्तोल बरामद गरिएको छ। प्रारम्भिक अनुसन्धानमा विद्यालयभित्रको दुर्व्यवहार र व्यक्तिगत रिसिभी कारण हुन सक्ने आशंका गरिएको छ। गोलीकाण्डपछि फिलिपिन्सको शिक्षा मन्त्रालयले उच्च सतर्कता घोषणा गरेको छ। प्रभावित विद्यार्थी, शिक्षक र कर्मचारीका लागि मनोसामाजिक परामर्श सेवा उपलब्ध गराइने जनाइएको छ। फिलिपिन्समा विद्यालयभित्र हुने गोलीकाण्ड दुर्लभ मानिने भए पनि यस घटनापछि देशभर विद्यालय सुरक्षाबारे पुनः बहस सुरु भएको छ।